हुन्छ तपाईँहरू हामीले कारवाही गर्न खोज्यौँ भने
बनाएर पार्किङ राख्ने हो कि स्टोर राख्ने, तपाईँले यसरी पसल राख्न पाइँदैन। हटाउनुहोस् भनेर। यस्तो ठाउँमा कि त बेसमेन्ट हुनुपर्छ कि स्टोर हुनुपर्छ, तपाईँ यस्तो पसल राख्न पाइँदैन। त्यो तपाईँको कुरा
ऊ गऱ्यौँ। तपाईँ हजुरले आज भनेर भोलि हामीले कसरी हटाउन सक्छौँ?
38 दिन भयो भने हामीले भनेको 38 39 दिन भयो।
त्यो त हामीलाई
पेटीलाई कभर गर्नुहुन्छ तपाईँहरू? पेटीलाई कभर गर्ने तपाईँले गरी खान पायो? ठिक हो त आमा, यो ठिक हो त यो?
साथ दिनुहोस् न, साथ हामीले आफ्नो बनाउने क्या, कसैलाई कसैको के को डरै छैन यहाँ त अचम्म लाग्यो मलाई त यहाँ। सबैजना अरे बाहिर राखे भएर पो तपाईँ बाहिर राख्नु भएको।
ल कमिटमेन्ट गर्नुहोस्। तपाईँ घरबेटी नि यता आउनुहोस्, तपाईँ आउनुहोस्, यता यता फर्केर भन्नुहोस्, भोलिसम्म म खाली गर्छु भन्नुहोस्।
ल भोलिसम्म म खाली गराइदिन्छु।
पक्का होइन? यत्रो मिडियाको हजुरको शुभ नाम के हो?
म रामबाबु, म पनि मिडियाको मान्छे हो, त्यसै फरक पर्दैन।
हस्, ताली बजाऊ, सबै ताली बजाऊ। हस् है।
सबै नछिरौँ, सबै नछिरौँ, सबै नछिरौँ।
यस्तो खालको ट्रस बनाएर पार्किङ राख्ने हो कि स्टोर राख्ने, तपाईँले यसरी पसल राख्न पाइँदैन।
यो आज हामीले अस्तिबाट सुरुवात गरेका छौँ, पार्किङको लागि हो कि यो पसल राख्न होइन। घरपेटीसँग कुरा गरेर भोलि हटाइदिनुहोस् है।
भोलि नै हटाउनु यत्रो सामान छ, हामीले पनि करोडौँ रुपियाँ लगानी गरेको छ, हामीले पनि गरी खाने भाँडा भनेर यता करोडौँ रुपियाँ लगानी गरेर लिएको छ, भोलि नै त कसरी हटाउनु त?
तपाईँले हटाउने पहिला प्याकिङ गर्नुहोस्। होइन दिदी, त्यो हेर्नुहोस्, त्यो कुरा तपाईँ यो प्याकिङ गरेर लैजानुहोस्। यस्तो
कमसेकम हजुरले एक महिना टाइम दिनुपर्छ हामीलाई।
हामीले बढी भइसक्यो होइन नि।
दसैँ आइरहेछ, 1 करोड लगानी गरेको छ, यो लगेर पकाएर खाने त बेच्नु त पाउनु कमसेकम।
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, तपाईँको कुरा मात्र मेरो पनि कुरा सुन्नुहोस्। हामीले एक महिना होइन 40 दिन अगाडि नै तपाईँलाई सूचना दिइसकेको हटाउनुहोस् भनेर। यस्तो ठाउँमा कि त बेसमेन्ट हुनुपर्छ कि स्टोर हुनुपर्छ, तपाईँ यस्तो पसल राख्नु पाइँदैन।
त्यो त पहिल्यै त्यसो भनेर, त्यो त पहिल्यै त्यसो भनेर घरबेटीले नदिनु पर्थ्यो।
त्यो घरबेटीलाई सोध्नुहोस्, घरबेटीलाई भन्नु, होइन घरबेटीलाई भन्नुहोस्, त्यो हामीलाई नभन्नुहोस् दिदी, होइन ठिक छ, तपाईँ नराख्नुहोस् यसरी, यसरी पाउनुहुन्न यसरी।
हामीले त दुःख सुख गरेर 1 करोड लगानी गरेको ठाउँ हो कि अब हामी आजको भोलि त कसरी गर्ने त? यो त हामीले किनेर राखेको सामान ठाउँ हो नि त।
तपाईँले कुरा सुन्नुभयो भने हो घरबेटीसँग कुरा गर्नुहोस् यो कुरा।
बुझेँ मैले हजुरको कुरा, एक महिना टाइम दिनु पर्यो नि त हामीले पनि दियो।
एक महिना भन्न 38 दिन भइसक्यो, आज 38 39 दिन भइसक्यो, घरबेटीलाई भन्नु होला हटाउनुहोस् यो। भोलि बाडा आएर हामीले आफै उठाएर चाहिँ तपाईँको प्याकिङ गर्ने स्थिति नआओस्, तपाईँले हटाउने स्थिति। यो हामीले 38 39 दिन भइसक्यो।
अब यो हामीले यत्रो 1 करोड हुन त हजुरहरूलाई के भन्नु, 1 करोड हामीले लगानी गरेर चाहिँ हामीले यत्रो ऊ
आज उहाँहरूले आर्मी कम्प्लेक्स
त्यो तपाईँको कुरा
गऱ्यौँ। तपाईँ हजुरले आज भनेर भोलि हामीले कसरी हटाउन सक्छौँ?
38 दिन भयो भने हामीले भनेको 38 39 दिन भयो
त्यो त हामीलाई
है, कुरा त्यही हो।
खाली गर्छ।
उठाउनुहोस् त यो। ए भाइ उठाएर भित्र हालिदियो, उठाएर भित्र हालिदियो, भित्र हालिदियो, भित्र हालिदियो। बिस्तारै गर्नुहोस् है, ह्यान्ड टु केयर है, राख्नु भयो भित्र हाल्नु। ल त लाग लाग बिस्तारै है, बिस्तारै गर्नु, बिस्तारै गरेर केटा कम्प्लेक्स हो नि, यो होइन त भाइ, साइड हो।
अनि हामी अरू के अरे फुटपाथदेखि लिएर विभिन्नले हामीलाई तनाव दियो भन्ने, अनि आफै त्यही पारामा गएपछि के मजा आयो त खै? सबैले साथ दिनु पऱ्यो नि यार।
तपाईँलाई हाम्रो अनुरोध छ हटाउनु। हामी आएर हटाउँदाखेरि तपाईँको सबै तपाईँलाई अनिजी हुनसक्छ, क्षति हुनसक्छ, त्यो भोलिबाट क्लियर गर्नुहोस्, यहाँ नराख्नुहोस्।
भने अन्डरग्राउन्ड जति सबै हटाउने कि कस्तो भयो?
अन्डरग्राउन्ड जति सबै हटाउने हो।
हजुरको के हुन्छ नि, घरपेटीले नगरपालिका नक्सा पास गर्दाखेरि यसलाई पार्किङ भनेर पास गरेको थियो, यसको फेसिलिटी लिएर
पार्किङ रहेनछ, पार्किङ भनेको रहेनछ।
फुटपाथ त सबै पेटीले
केही न केही त होला नि, कि स्टोर होला कि केही होला, तर पसल चाहिँ हुँदैन। यस्तो ठाउँ पसल भन्ने चाहिँ हुँदैन, यस्तो हुनै सक्दैन।
भोलि नगरपालिकामा गएर एकचोटि चेक गर्नु होला, नक्सा चेक गर्नु होला है।
बेसमेन्टमा पसल भन्ने हुँदैन, होइन?
तपाईँहरूलाई कन्फ्युजन लाग्छ भने नगरपालिकामा जानुहोस्, चेक गर्नुहोस्।
बेसमेन्टमा पसल हुँदैन।
नगरपालिकामा पार्किङ रहेछ भने चाहिँ हटाउनु पर्यो, अर्थ के रहेछ भने?
होइन, तपाईँ यहाँ पसल छ भने राख्न पाउनुहुन्छ, नभए पाउनुहुन्न। पसल यस्तो ठाउँमा सुकित हुँदैन, व्यापारिक प्रयोजनको लागि यस्तो ठाउँ हुँदैन।
पसल
तपाईँ ल हुँदैन, त्यसो हुन सक्दैन, छ भने ल्याउनुहोस् प्रमाण, छ भने ल्याउनुहोस्, ल्याउनुहोस्, छ भने ल्याउनुहोस्।
त्यस्तो छ भने नगरपालिकामा तपाईँहरूले क्लेम गर्न सक्नुहुन्छ।
हामी कानुन अनुसार गर्ने हो, कानुनभन्दा बाहिर हामी कसैलाई गर्नुहोस् भनेर भन्दैनौँ, हामी कानुन अनुसार गर्ने हो। त्यो भोलिबाट हटाइदिनु होला है।
सभ्य नागरिक बनिदिउँ है सबैजना।
घट्दैन, भोलिबाटै नहोस्, यस्तो भोलिबाट नगर्नु होला है। यस्तो ठाउँमा राख्नु भएन, भोलिबाट हटाइदिनु। आज तपाईँले देख्नु टेलिभिजन हेर्नु होला, अन्त पनि हेर्नु होला, त्यस्तो प्रकृति डोजर लिएर आउनु पर्छ होइन। त्यस कारणले गर्दा तपाईँले आफ्नो सभ्य नागरिकको परिचय दिनुहोस्। नागरिकको पनि सहयोग आवश्यक छ कि सबै मिलेर मात्र सभ्य सहर बन्छ।
अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी निलाम गरिनेद्वारा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना। पसल पसलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी निलाम गरिनेद्वारा भन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू
बहिनी, यो पेटी हिँड्ने यस्तो पेटी पनि ब्लक गरौँ, उता पनि ब्लक, उता पनि ब्लक, के गर्नु भएको छ? त्यो हटाउनुहोस् त, निकाल्नुहोस्।
बाटोमा हिँड्ने मान्छेहरूको माया लाग्दैन तपाईँहरूलाई?
तपाईँ यता आउनुहोस् न, यता त्यो हटाउनुहोस्, भित्र लैजानुहोस्,
बाटोमा हिँड्ने मान्छेहरूको माया लाग्दैन?
अरूले पनि भित्र राख्ने तपाईँले सजिलो हुन्छ। अब सबै भित्र आउँछ,
सबै हटाउनुहोस्।
भित्र हुन्छ, आफ्नो ठाउँ आफै बनाउनु।
सबै
तपाईँलाई अब सजिलो हुने भयो। हेर्नुहोस्, अरूले सबै बाहिर राखेको बेला चाहिँ तपाईँले बाहिर राख्नु पर्यो, सबै भित्र राखेको भित्र सजिलो हुन्छ, झन् सजिलो हुने भयो।
हामीले आएर झोला बोकेर हिँड्नु
तपाईँलाई
सभ्य व्यवहार गरेका छौँ हामीले। तपाईँ सभ्य हुनु भएन भने
सूचना सूचना।
तपाईँ लगाइदिन्छु म त फेरि
हेलो, हजुर हजुर,
नागरिक आफै पनि सभ्य भइदिनु पऱ्यो कि।
हामीले यस्तो गऱ्यो भने त
त्यो नम्बर पठाऊ होला नि, अर्को नम्बर। यो मेरो हो, मैले अर्को नम्बर दिएको थिएँ कि।
अब स्पष्ट भनिदिउँ, भोलिदेखि यसरी राख्दैनौँ, हामीले लान्छौँ भनेर भन्छौँ।
त्यो भन्नु है, जानकारी पनि दिउँ है, जानकारी पनि दिउँ है। यो बाटो बाटोको लागि हुनु पर्यो, फुटपाथ फुटपाथकै लागि हुनु पर्यो, जे जे छ त्यो त्यसकै लागि हुनु पर्यो।
भोलिबाट फेरि राख्न पाइयो।
भोलिबाट चाहिँ निकाल्नुहोस्।
यो पनि भित्रै लानुपर्छ।
हटाउनु यो सबै हो। ल हेर,
सबै यो फुटपाथ होइन,
उसले बनाएको ठाउँ यहाँ हो, उसले छोडेको ठाउँ यही हो।
यो सबै फुटपाथ होइन, फुटपाथ त होला नि।
उसले बनाएको यो हो, छोडेको भाग यो, तर यहाँ पसल राख्न पाइँदैन। सेट ब्याक हो नि त, हटाउनु पर्यो।
उभिएर किन्न पाएन, भित्र गएर किन्न
हटाइदियो, भित्र राखिदियो। भोलिबाट कुनै एक्सक्युज नो एक्सक्युज, भित्र राखेर भित्र सबै भित्र हालिदियो, भित्र हालिदियो। ओइ केटाहरू अगाडि आइज, को छ? भित्र हालिदियो, सबै भित्र हालिदियो। यो डोजर लाएर भत्काउने स्थिति नआओस् है, यो पाइँदैन यसरी।
म एउटा प्रोग्राममा
मुखले भनेर त सिँगारिँदैन यार, कामले गर्नुपर्ने होला सिँगार्न।
एक घन्टापछि म एउटा
मलाई अर्को कटर ल्याएर काटिदिनु ल।